त्यो किनेर अहिले चाहिँ हामी यहाँबाट नजिकै पर्छ सरोजनी नगर। अनि सरोजनी नगर जाने एक्कासी प्लान बन्यो कि खासै हाम्रो प्लान थिएन सरोजनी जाने। अनि एक्कासी सोच्यौँ कि अहिले टाइम छ अलिअलि, जाउँ के रहेछ मार्केटमा, के कस्तो नयाँ आएको छ हेर्नलाई। हजुरहरूलाई पनि म सँगै लग्छु है त। हम तेरे घर जाएंगे ना, हाँ तेरे घर जाएंगे तब वो करेंगे, हिंदी में ब्लॉग बनाएंगे।
कहते तुम्हारा ब्लॉग देखती हैं।
अनि अर्को कुरा हजुरहरूलाई लाग्दै होला म कहाँ गायब भएको थिएँ। गायब कहीँ भएको थिएन। अस्ति गोइङ टु ब्याक टु नेपालवाला भ्लग हेर्नु भएको थियो, त्यसपछि घर गएँ। घरमा अब भ्लग बनाउने त्यस्तो मौकै पाएन क्या। अब होली पनि त्यस्तो खासै सेलिब्रेट गरेन, साथीहरू पनि कोही थिएन उता। अनि त्यसपछि छिटो छिटो गएर आइहालेँ क्या फिर्ता। एक हप्ता मात्र बसेँ अनि यहाँ अस्ति शनिबार फिर्ता भइहालेँ। डाइरेक्ट शनिबार गएको थिएँ, शनिबार फिर्ता आएँ। अनि त्यसपछि कलेजको काम, इक्जाम आउन लाग्छ, त्यही भएर भ्लग स्लग बनाउनु पाएको थिएन। अनि आज स्याटरडे फेरि, अनि टाइम पाएर घुमिरहेको एकछिन। धूप की वजह से कुछ दिख ही नहीं रहा। एज you can C हामी चाहिँ पुगिसक्यो सरोजनी नगर। यता चाहिँ छ मार्केट अनि उता चाहिँ छ मेट्रो स्टेसन। सो जाऊँ अब मार्केटतिर।
मैडम लॉन्ड्री बैग दे दो मैडम। 125 वो 75 वो मिला।
Oh, dresses. ये देख, लेडीज मटेरियल। लो ऐसा ठीक है।
अंदर आ जाओ मैडम, देख लो, ले जाओ।
50 के 50।
क्यों चुप हो गए? बोलो ना, बोलो ना भैया।
चेंज नहीं है दीदी?
दीदी चेंज नहीं है आपके पास? चेंज लेके आना चाहिए था।
इतना में आई हूँ बहुत है मेरे लिए।
Give me 400, come fast. ये लो दीदी।
भैया जोश में है।
शॉर्ट नहीं देगा नीचे कर। इतना लो तो पहनेगी और क्या बनेगी चालू चप्पल।
इलायची फ्लेवर है ना।
साइज चाहिए, साइज मिल जाएगा। मैं हूँ नहीं है इसके बाद तो
भाई एक ब्रेड लगा दिए मेरा। ओ भाई।
As you can C, हामीले चाहिँ हैन सपिङ गरिसक्यौँ। कति धेरै सामान छ, म देखाउँछु ल। के के हो, के के हो। यता यो ब्यागभरि फुल छ, यता यो छ, यता यो छ। अब एकछिनमा हामी घर हिँड्छौँ होला, एकछिन बसेर। उता चाहिँ मेट्रो स्टेसन छ, यता चाहिँ मार्केट। सो यो जहिले हामी सपिङ गरेर बस्ने ठाउँ हो के एकछिन। अब चाहिँ हामी जान थाल्यौँ घर। क्या खा रही है? खाएको खाइ छ, खाएको खाइ। मैले चाहिँ बिहानदेखि केही खाएको छैन। बिहान खाना खाएर आएको थिएँ होइन, त्यसपछि केही खाएको छैन। ऊ चाहिँ आएदेखि के के खाएको खाइ, कति खान्छ। हामी चाहिँ पुग्यौँ बोटानिकल गार्डन। यहाँदेखि बस लिएर परीचोक, परीचोकदेखि अटो, त्यसपछि घर।
पर्पल कितनी पसंद है।
हेलो, भर्खर हामी चाहिँ सरोजनीबाट यहाँ घर पुगेको है। अब म तपाईँहरूलाई देखाउँछु कि हामीले के के किन्यौँ भनेर। यति धेरै सामान छ, यहाँ पनि छ। अब एक एक गरेर देखाउँछु। अनि यो सबै सामान सरोजनीको मात्र होइन, अरू चाहिँ गएको थिएँ भनिरहेको थिएँ नि म, ओखलाको पनि छ यसमा है त, म देखाउँछु ल।
अच्छा, मैंने इसका 200।
हजुरहरूलाई थाहा छ कि मलाई इयरिङहरू कति मनपर्छ, त्यही भएर मैले सबभन्दा सुरुमा चाहिँ इयरिङ लिएँ। यो चाहिँ 30 रुपिसको थियो। अनि त्यसपछि यो रेक्टेङ्गलवाला हुप्स, यो पनि 30। अनि यो झुम्का टाइपको हुप्स नै छ, यो पनि 30 रुपिसको। अनि त्यसपछि मैले लिएँ एउटा लकेट, यो यस्तो स्टोन छ यसमा, अनि यो चाहिँ डुअल कलरमा छ, गोल्डन र व्हाइट। अनि यो चाहिँ कति, यो 150 कि कति भनिरहेको थियो, पछि बार्गेनिङ गरेर कति 120बाट लास्टमा 100सम्म आयो। अनि त्यसपछि मैले लिएँ यो ब्याग। यो इन्स्टाग्राममा हेर्दा हेर्दा थाकिसकेको थिएँ, मलाई पनि कस्तो किन्न मन थियो, तर मैले खोजेको चाहिँ खासमा यता चेन भएको अनि यता चाहिँ अलिअलि स्ट्राइप भएको थियो, तर त्यस्तो पाएन ब्ल्याक कलरमा चाहिँ, अरू अरू कलरमा चाहिँ थियो। अनि अर्को चाहिँ मैले यो लिएँ, यो डेनिमको सर्ट, यो चाहिँ थियो 100 रुपिसको मात्र। अनि त्यसपछि अर्को पनि सर्ट नै लिएको छु, यस्तो टाइपको छ, यो कटनमा, प्योर कटनमा छ। यो चाहिँ जिङ्गम चेकमा छ, यो कलरफुल ओरेन्ज अनि अरू कुन कुन कलर मिक्स छ। अनि यो थियो मात्र 50 रुपिसको। बस यति हो मेरो। अरू के किने? अरू यो किने, यो रिङ, यो थियो कति 100 रुपिसको सायद, तर पछि लास्टमा 80 कि कति रुपिसमा दिनुभएको थियो त्यो भैयाले। अरू केही किनेन। अरू अब म मेरो साथीको देखाउँछु है त, के के किन्यो उसले। मेरो साथीले चाहिँ एउटा यो टप लिएको छ, यो थियो 100 रुपिसको। अनि त्यसपछि उसले यो येल्लो समर भाइबवाला ड्रेस लिएको छ, यो थियो कति, माथि चाहिँ यसको नट छ, यो थियो 350को I guess. अनि त्यसपछि यो फर्मल प्यान्ट छ, यो चाहिँ 200 या 300, मलाई एक्ज्याक्ट याद भएन कि कतिमा थियो। अनि त्यसपछि अरू उसले यो ड्रेस लिएको छ, यो पनि थियो 200को, यो चाहिँ थियो 200को, राम्रो छ। अरू के किने? अरू यो ब्याग किने, चाहिँ यो ब्याग किनेको छ, यो थियो 200 को, यस्तो छ। अनि अर्को प्लान्ट पनि किने। प्लान्ट चाहिँ ऊ त्यहाँ राखेको छ नि, यो थियो 150 को कि कतिको थियो। अरू केही किनेन सायद। अरू एउटा चिज अरू किने, म देखाउँछु ल। अरू यो फोनको कभर किने 100 रुपिज, नै 100 होइन, कति 200 कि कति भनिरहेको थियो, पछि 150 मा दियो उसले। यो साथीको चाहिँ अरू पनि छ है सपिङ। उसले यस्तो यो टाइपको जम्पसुट किनेछ। यो कुन ह्यान्ड वोभन टाइपको मटेरियल छ यो चाहिँ। अनि त्यसपछि एउटा यो टर्टल नेक टाइपको भेस्ट किनेको छ। अरू यो निटेड डङ्ग्री हो कि के हो, टी सर्ट टाइपको मात्र छ यो, बस यति। अनि अरू चाहिँ कहाँबाट, ओखलाबाट के के किने म देखाउँछु ल। ओखलाबाट चाहिँ फेब्रिकहरू मात्र किन्न गएको थिएँ कलेज प्रोजेक्टको लागि, तर मलाई त्यहाँ एउटा कर्टेन मन परिहाल्यो पर्दा, अनि त्यो देखेर मैले किनिहालेँ भनौँ। यति क्युट छ यो चाहिँ, 4 बाई 9 को हो यो चाहिँ पर्दा। यस्तो राम्रो, यसमा अप्लिक वर्क भएको छ यसरी, कति क्युट। अनि अरू चाहिँ के किने, अरू यस्तो कलेज प्रोजेक्टको लागि फेब्रिकहरू मात्र किने। यो यस्तो क्रोसे फेब्रिक छ यसमा चाहिँ। अरू यसमा छ निटेड मटेरियलहरू, यसमा यो टेरी निट छ। अनि त्यसपछि मेरो साथीले पनि एउटा पर्दा लियो, यो वाला। यसमा यो कान्था वर्क टाइपको काम गरेको छ, राम्रो छ। बस अरू चाहिँ हामीले फेब्रिक मात्र लियो है। अब फेब्रिक पनि के देखाउनु हजुरहरूलाई, त्यसको अब ड्रेस बनिसकेपछि त्यति बेला देखाउँछौँ, कलेज प्रोजेक्ट इक्जाम सकिसकेर। हस् त ल, अब यति हो, अब भेटौँला अर्को भ्लगमा। अब चाहिँ हामी फ्रेस भएर खानासाना खान्छौँ अनि सुत्छौँ है त। ल good night, see you in next vlog. बसमा हावाले मेरो कपालको चाहिँ यस्तो धजिया उडाएको छ नि।